दुनियाँले चिनेको जोडीले आँखा लाएर ल, कसले आँखा लाएर?
आमा भन्ने शब्द लिएर जुलुस उठाए होइन।
बुहारी माथि गेस्टमा उक्लिनन् भनेर उहाँ सासूहरूको रुवाबासी।
रुने, यस्तो गर्ने, त्यो भन्ने मान्छे चाहिँ एकदम गलत हो भन्छु।
दुनियाँले चिनेर माया गरेको जोडीमा आँखा लगाएर दुश्मन बनाउने आइमाई तपाईँ नै होइन र हजुर? खै हजुर, कस्तो माया थियो त नि आँखा लाग्ने हजुर? दुनियाँले चिनेर चाहिँ के चाहिँ नापो त नि हजुर? कति कमजोर माया रहेछ त नि हजुर, अर्काको आँखा लाग्ने हजुर। ढोक दियो। म चाहिँ के खाना आँखा लगाउने हो र? म त झन् कति मिलाइदिन कोसिस गरिरहेको छु आजभोलि। हजुर, फ्याक आइडी बनाएर ना मुटु, नाम पनि मुटु राखेर मुटु कलेजो दिमाग हुनु पर्यो नि, मुटु मात्रै भएर क्या नि हो? नाम चाहिँ मुटु, दिमागै रहेन रहेछ। मुटु हो कि किडनी हो कि के हो? दुनियाँले चिनेको जोडीले आँखा लाएर ल, कसले आँखा लाएर? तिनीहरूलाई चाहिँ मलाई यस्तो लाग्छ नि, तिनीहरूलाई यो घर लिगेपछि यो वास्तुशास्त्रले दिएन कि जस्तो लाग्छ कि, वास्तुले दिएन भने त्यस्तो हुन्छ नि। त्यही भएर घरहरू लिँदा, नयाँ प्रोपर्टीहरू लिँदा एकदम सोच विचार गरेर लिनुपर्छ कि वास्तु हेराएर। त्यो बेलामा चाहिँ एकदम शुक्रले एकदम उपर निचे बनाउँछ नि त, त्यस्तो पनि हुनसक्छ कि। मलाई चाहिँ एकदम विश्वास लाग्छ यस्तो कुरामा। आन्टी हजुर, that one is you. I am not, darling. I don't have time to interfere others people life. English मिल्यो कि मिलेन? कानो माइजू रे। हजुर, मेरो त आँखा त सधैँ नै छ त। कुन एङ्गलले कानो देख्नु भयो र? तपाईँको ओठ ठुलो बनाउनुहोस्, बवाल देखिन्छ भयो। यो ओठको अरू केही काम छैन, त्यो लिपस्टिक लगाउँदाखेरिमा झन् ठुलो धेरै धेरै लिपस्टिक लाग्छ, बरु यत्तिकै ठिक छ कान्छा, अरू केही काम छैन यो लिपस्टिक लगाउने बाहेक ओठको।
आमाहरूको लाइफको बारेमा बनाएको है मान्छेहरूले। कति हिपोक्रेसी हो कि मान्छे, कति हिपोक्रेट हुन् कि तिनी मान्छे है। अस्तिको दिनमा तिनीहरूले ल आमा भन्ने शब्द लिएर जुलुस उठाए होइन। त्यही आमै हामी त अस्ति लाइभमा बस्दाखेरि त्यहाँ पनि त सिङ्गल आमा पनि त हुनुहुन्थ्यो होला, उनीहरूभन्दा धेरै एजेड आमाहरू हुनुहुन्थ्यो होइन। मान्छेले अलिकति सेन्स
हजुरआमा जस्तो मान्छे हो नि।
त्यही त भने नि, कसरी कसरी मान्छेले त्यो चिजलाई पनि खिल्ली उडाउन सक्छ भनेर। उनीहरू उहाँहरू बस्नुभएको जुन आमाहरू बसेर कुरा गर्नुभएको थियो बुहारी भनेर होइन, माया भन्ने चिज यिनीहरूले जानेको रहेनछन् कि मलाई त्यस्तो लाग्यो है। मैले कुरो धेरै एनालाइज गर्दाखेरि यिनीहरूले आफ्नो लाइफबाट माया भनेको, मायाको भनेको डेफिनेसन थाहा नभएको मान्छेलाई होइन, कसैलाई माया गर्नु यस्तो क्राइम हो र भनेको के क्राइम जस्तो फिल गराइदिने के साह्रो भनेको के होइन। उनीहरूको हिजो अस्ति आमाहरू बसेको आमाहरू मध्येको फ्यामिली मेम्बरहरूले कसैले आएर ए हामीलाई गर्दैन, हामीलाई गर्नुहुन्न, तिनीहरूलाई मात्र यस्तो ए के अरे छोरा बुहारी भाइ बुहारी भनेर ऊ गरेको छ भनेर कसैले कम्प्लेन गरेको छैन होइन। जज बन्नु पर्ने, वकिल बन्न पर्ने जरुरी कतिसम्म यिनीहरूलाई त यस्तो रहेछ। मलाई कस्तो लाग्यो भने यिनीहरूलाई जति सम्झाउन कोसिस गर्यो, जति यिनीहरूसँग डिबेट गर्न कोसिस गर्यो नि, त्यो भित्तामा गएर आफ्नो टाउको ठोक्ने हो जस्तो लाग्यो कि मलाई फिल भयो कि यिनीहरूलाई सम्झाउन भनेको यस्तो बेकार मान्छे रहेछन्। यिनीहरूले आफ्नो लाइफमा माया भन्ने चिज नजानेको नबुझेको यिनीहरूले कोही कोही त होला नि छोराछोरी जन्माएका, बिहा परिवार पनि भएका मान्छे, यिनीहरूले आफ्नो छोराछोरीलाई के परवरिस दिन्छन् होला, के अपब्रिङ्गिङ के दिन्छन् होला यिनीहरूले। यिनीहरूको त मलाई डर लाग्न थाल्यो कि यिनीहरूको यो टक्सिसिटी नेचरले गर्दा यिनीहरूले आफ्नो छोराछोरीलाई कसरी कस्तो संस्कारमा हुर्काउने, कस्तो दिने यिनीहरूले दिने हुन्, मलाई त्यसमा डाउट हुन, मलाई त डर लाग्न थाल्यो कि यस्ता मान्छेको कारणले त्यो यिनीहरूले नै हो के आफ्नो यिनीहरूको कारणले नै हो कि छोराछोरी यस्तो नेगेटिभिटीमा बाबुआमालाई माया नगर्ने है, सोसाइटी कसैलाई कसैलाई माया भन्ने चिजै यिनीहरूले कसरी दिन्छन् होला के माया भन्ने चिज, जब कि आफ्नै बाबुआमालाई माया भनेको के हो भन्ने थाहै छैन, शब्दै थाहा नभए जस्तो फिल भयो मलाई जो यिनीहरूले गरे नि हिजो अस्तिका दुई तिनवटा मान्छेहरूले गरेको बिहेभियर देख्दा के है।
हेलो, नमस्ते ब्रदर, नमस्ते सिस्टर, सबैजनालाई नमस्ते।
तर लास्ट मान्छे यिनीहरूलाई सम्झाउन बेकार छ है,
यस्तो हो कि परिसिस, म अलिकति बोल्छु अनि गइहाल्छु ल।
कति टक्सिक हुन् के मान्छे पनि।
हुन्छ।
यस्तो हो कि जस्तो तिनीहरू भनेको चाहिँ त्यो उसबाट यो के अरे उसबाट हाम्रो यो छिमेकी टोलीबाट चाहिँ छुटेका मान्छेहरू हुन् तिनीहरू। तिनीहरू भनेको चाहिँ जोलेसी के, अब यिनीहरूलाई कसरी टुक्र्याउन सकिन्छ अब
होइन होइन सिस्टर सिस्टर सिस्टर, तिनी त भइहाले, तिनीहरूलाई त अब ट्यागै मिलेको छ, भेडा भन्ने ट्यागै मिलेको छ, तिनीहरूलाई त ऊ गर्न भने। तर छन् के मान्छे अरू पनि छन्। म एक दुईटा भिडियो देखियो, देख्दाखेरि मान्छेले जस्तो तरिकाले है मजाक वेमा अनि जस्तो कमेडी वेमा मान्छेले है के अरे होइन माया गर्न पाइन्छ जस्तो भिडियो बनाउने तरिका है, माया गर्न पाइन्छ, माया नगर्नुहोस् भनेको होइन, तर आफ्नो घरमा के भइरहेछ, आफ्नो बुहारीहरूलाई कस्तो माया गर्न, उनीहरूको बुहारीहरूले आएर यहाँ कम्प्लेन गरेको छ र हामीलाई हाम्रो उसलाई गर्दैनन्, आयुष अलिजालाई मात्र माया गर्छन् भनेर कसैले एउटा भिडियो बनाएको छ भने पो त्यहाँ गएर पोइन्ट अफ भ्यू निकाल्न, आफ्नो पोइन्ट निकाल्न, यस्तो छन्, यस्तो गर्ने रहेछन्, यस्तो रहेछन्, डबल स्ट्यान्डर्ड माइन्डेड भएका मान्छे छन् भन्न, त्यो भन्न त्यो बनाउन एकदमै जायज पनि थियो कि। तर कसैले कसैलाई माया गर्छ भन्दैमा न उहाँ आमाहरूले कसैलाई केही भनेको छ न केही गरेको, आफ्नो आफ्नो तरिकाले उहाँहरूले माया दिनुभएको छ, त्यो मायामा पनि क्वेसन मार्क गरिदिने कतिसम्मको गिरेको मेन्टालिटी हो के मान्छेको, कतिसम्म तिनीहरूको लाइफमा कतिसम्मको नेगेटिभिटी छ होला। सायद तिनीहरूले आफ्नो सासु ससुरालाई, आफ्नो फ्यामिली मेम्बरहरूलाई माया गर्न जान्दैनन् या तिनीहरूले नै माया पाएको छैनन् होला कि आफ्नो लाइफमा माया तिनीहरूले पाएको
परिसिस, म बोलिदिन्छु त्यसमा अलिकति, तपाईँको बिचमा कुरा काटेर जान्छु भने टाइम छैन होइन। यस्तो हो, तपाईँले भनेको एकदमै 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 100% राइट हो होइन। अब कस्तो छ भन्दाखेरि त्यो जुन व्यक्तिले जुन त्यो आमाहरूको बारेमा त्यो भिडियोसमा बोलिरहेका छन् नि, तिनी भनेका नि तिनी व्यक्तिहरू भनेका के अरे सोच विचार अलिकति पनि मानव भरि नभएका मान्छेहरू हुन् क्या ती। तिनीहरूलाई सबैले जलेसीपन भन्नुपर्छ। अब तिनीहरूले चाहिँ कस्ता चाहिँ आफूले प्रगति गर्न नसक्ने, अनि न तिनीहरूको घर फ्यामिली राम्रो छ, न तिनीहरूको घर फ्यामिलीमा राम्रो पनि छैन, तिनीहरूको बालबच्चा के हुन्, बाउ आमा के हुन्, छोराछोरी के हुन्, तिनीहरूलाई केही पनि थाहा छैन के। घर परिवारमा चाहिँ घर परिवारको सम्बन्ध कस्तो रहनुपर्छ, माया भनेको के हो, घर परिवार सम्बन्ध कसरी जानुपर्छ भन्ने नबुझेका व्यक्तिहरूले चाहिँ त्यो गरेका हुन्। अझ एक अर्थमा भन्नुपर्दा त यी सबै जलेसीपन हो कि केही पनि होइन। तर हामीले चाहिँ यी कुराहरूलाई हुँदा हामीलाई देख्दा नै रिस उठ्छ होइन, रिस नउठ्ने होइन, हामीले रिस उठेर हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ प्रत्युत्तर दिइरहेका हुन्छौँ होइन। तर प्रत्युत्तर नदिई बस्दाखेरि पनि कता कता हामी अलिकति ऊ के अरे झुके जस्तो देखिने होइन, कतै तिनीहरूले बोलेको कुराहरूले चाहिँ हामीलाई इफेक्ट परेको हो कि भन्ने जस्तो देखेर तिनीहरू उफ्रिने हो। बेला बेलामा बोल्न चाहिँ ठोक्न चाहिँ ठोक्नै पर्छ सरल तरिकाले होइन, तर हरेक कुराहरू चाहिँ तिनीहरूको कुराहरू चाहिँ हामीले चाहिँ एग्रेसिभ नभइकन तिनीहरूलाई चाहिँ इग्नोर गरेर
सिस्टर सुन्नु, तिनीहरूलाई भन्न भन्दा तिनीहरूको उसमा गएर बास एउटा सञ्जय दत्तको मुभी थियो नि गेट वेल सुन भन्ने, बास तिनीहरूलाई गेट वेल सुन लेख्दैन, बिमार हुन् के तिनीहरू, एकदमै बिमार मान्छे हुन् के।
अगाडि जानुपर्छ।
खास भन्ने नि तिनीहरू मेन्टल्ली एकदमै बिमार मान्छे हुन्। जसले पनि यहाँ
एकदम स्योर स्योर मेन्टली नै तिनीहरू बिरामी मान्छे नै हुन् के।
त्यस्तो टाइपको भिडियो देख्नुभयो भने, मेरो कुरा सुन्नु न, त्यस्तो टाइपको भिडियो कसैले पनि देख्नुभयो भने अरू केही गर्नु पर्दैन, गेट वेल सुन भनेर 10वटा 10-10वटा म्यासेज लेख के अरे कमेन्ट गरिदिनु, लाइक गर्नु पर्दैन, त्यही गरिदिनु।
हो।
एकदमै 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 उनीहरूको दिमाग, उनीहरू मेन्टल हेल्थबाट एकदमै पीडित भएका मान्छे हुन् कि। किनभने माया भन्ने चिजको अर्थै थाहा नपाएको मान्छेले बिचरा तिनीहरूको छोराछोरीलाई तिनीहरूले के भविष्य दिलाउलान् भन्ने मलाई त अरू भन्दा
सही कुरा भन्नुभयो सिस्टर, सही कुरा भन्नुभयो।
जस्तो बिताए बिताए, उनीहरूले आफ्नो लाइफ जस्तो बिताए बिताए, जस्तो टक्सिसिटीमा बिताए बिताए, त्यो मतलब भएन। तर तिनीहरूले जन्माएको छोराछोरीलाई तिनीहरूले कस्तो भविष्य दिने होला, मलाई त डर छ कि तिनीहरूको छोराछोरी कस्तो निस्किने होला भनेको। तिनैबाट जन्मेका छोराछोरी तिनीहरूभन्दा झन् डबल हुन्छन् कि, डबल भएर त निस्किन्छन्
डबल भइसके त, त्यही भएर त पागल भएर, अर्ध पागल भएर डिप्रेसनमा गएर जे पाए त्यही बोले हो नि त तिनीहरू।
तिनीहरूसँग त्यहाँ गएर कमेन्ट गरेर लड्न एकदमै बेकार हो, बेवकुफी काम हो। तर उहाँ गएर बस उनीहरूलाई गेट वेल सुन, बिमारी रहेछौ तिम्रो, गेट वेल सुन, बस त्यति गेट वेल सुन लेख्दैछ बस काफी नै छ के।
हो, अब हामीले चाहिँ यस्तो गर्नुपर्छ, त्यो कुराहरूलाई चाहिँ इग्नोर गरेर एकैछिन है, त्यो कुराहरू चाहिँ इग्नोर गरेर हामीले हाम्रो बाबु नानीलाई कसरी चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट दिन सकिन्छ, कसरी प्रमोट गर्न सकिन्छ, उनीहरूलाई हामीले कसरी पुस गर्न सकिन्छ, यी कुराहरू गरेर उहाँहरूले गरेको राम्रो राम्रो कामहरू गरेर, राम्रो राम्रो कामहरूको चाहिँ के अरे मोटिभेट गरेर अझै योभन्दा पनि राम्रो काम गर्नुहोस् भनेर मोटिभेट गरेर उहाँहरूले गरेको राम्रो राम्रो कामहरूको चाहिँ प्रशंसा गरेर चाहिँ हाम्रो बाबु नानीलाई अगाडि लैजानुपर्छ। यो खाते पाते डिप्रेसनमा गएको दिमाग नभएको मान्छेहरूको चाहिँ पछि लागेर हामी यसमा अल्झिनु हुँदैन। हाम्रो प्रत्येक बोर्डमा, प्रत्येक उसमा चाहिँ, प्रत्येक आइजे हामी फ्यामिली भनौँ होइन, एउटा परिवार, एउटा रगतको नाता नभएर भावनाको नातामा जोडिएका हामी चाहिँ सबै स्वच्छ मन भएको, उच्च विचार भएको मान्छेहरू न हामी यता छौँ। जो मान्छेहरू डिप्रेसन, जो मान्छेको चाहिँ माया भन्ने के हो थाहै अर्थै छैन, फ्यामिली भनेको के हो अर्थै छैन, त्यही मान्छेहरू जुरुजुरु उफ्रिने, बस्ने अनि नकारात्मक कमेन्ट लेख्ने। त्यो कमेन्ट लेखेर थाहा हुन्छ कि त्यो व्यक्तिको चरित्र कस्तो छ, त्यसको सोच कस्तो छ, त्यो कतिको क्याटेगोरीमा छ भन्ने कुरा त त्यहाँबाट देखिन्छ होइन। त्यसले गर्दा चाहिँ त्यो कुराहरूलाई चाहिँ इग्नोर गर्दै जानुपर्छ। अनि हाम्रो भाइ बुहारी नानीलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि चाहिँ लिएर जान सकिन्छ त्यो कुराहरूमा चाहिँ हामी प्रत्येक बोर्डमा हामीहरू सबै कुरामा चाहिँ के अरे त्यही कुराहरू चाहिँ गरौँ होइन। भाइ बुहारीलाई चाहिँ मोटिभेट दिँदै अगाडि लैजाउँ।
तर कस्तो मैले एनालाइज गरेको भनेको कति डबल स्ट्यान्डर्ड माइन्डेड भएका मान्छे रहेछ भने हिजै त्यही आमाको नाममा यिनीहरूले जुलुस उठाएका, अस्ति आमाहरूको लाइभमा रोएर रुँदाखेरिको मजाक बनाइदिने, कतिसम्म कतिसम्म गिरेको मान्छे हुन् कि यिनीहरूको दिमागमा निम्न हो कि नै कि यस्तो
परी सिस्टर, तिनीहरू दिमाग नभएको मान्छेहरू के, तिनीहरू दिमाग नभएको मान्छेहरू।
एकछिन एकछिन म बोल्छु ल।
अचम्म होइन।
अब बुहारी माथि गेस्टमा उक्लिनन् भनेर उहाँ सासूहरूको रुवाबासी। पशुपतिनाथ सद्बुद्धि दिनुहोस्। यो 84 हुनला आमाहरूको रुवाबासी हामीले अलि देख्न सकिएन। पशुपतिनाथले सबैको रक्षा गरून्। के के हो के के हो, नेपालीले जस्तो चटक हिँड्दैनन्।
रुनुहुन्छ कि तर आमालाई त्यस्तै फिल त आमालाई पनि भएछ, किनभने भाइ बुवालाई एकदम माया गर्नुहुन्छ हाम्रा मना आमाले, त्यही भएर खट्न नसकेर उहाँ चाहिँ रुनुभयो।
एक हप्ता आउन नपाए पनि म्यासेज छोडिकन आउन पाएन भनेर भन्नुपर्छ नि त। अनि केही नभएपछि त अनि
रुँदाखेरि चाहिँ यसरी चाहिँ लाइभमा आएर रुने, यस्तो गर्ने, त्यो भन्ने मान्छे चाहिँ एकदम गलत हो भन्छु। त्यो मैले भेटेँ भने यस्तो गर्छु कि
रोएर के भन्छ नि बिचरा, उसले त आफ्नो एउटा मनको एउटा होइन जसलाई पनि आउँछ के माया गर्ने मान्छेलाई त्यसरी भन्ने होइन नि त, भन्ने होइन के भएर रोयो होइन।
रोयो के भएर? के भएर
अब अरू अरू रोएको भए त एउटा कुरा, मान्छे रोयो त्यही पनि आँसु त्यत्तिकै पनि आएको होइन कि जेबी।
मान्छे रुँदा नि हाँसो लाग्छ त, त्यसरी झर्दैन।
जब बुहारी तल आयो होइन, बुहारी तल आएपछि अनि हामीले त फेक आइडी होला भन्दाखेरि लौ बुहारी आयो बुहारी आयो भन्दाखेरि हाम्रो सविताले पनि दिदी मास्क तान्नु मास्क तान्नु भन्यो होइन, मैले त फेक आइडी होला भनेर भन्दाखेरि अनि यसो हेरै रहेछ त नि बुहारी रहेछ बिचरा। अनि बुहारी आयो भने त सबै इमोसन त भइहाल्छ नि, अनि मन सबैलाई दुख्दैन त, सबैलाई माया लाएर पो के अरे बुहारी भनेर सबैको आँखामा आँसु आएको हो त।
त्यही त।
त्यो आँसु आउनु नि के हाम्रो लागि गलत हो र?
माया गर्नु, आँसु आउनु कुनै गलत होइन कि।
होइन, त्यो आँसु आउनु गलत हो भने ल अब गलतै हो भने हामी बरु सरी भनिदिउँला, ल हामी ढाँचा पारेर आँसु निकाल्यौँ भनेर होइन।